यो भिडियो हेर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह। आउनुहोस्, हामी परमेश्वरको वचन हेर्नेछौँ। मत्ती 6:22 यहाँ यसरी लेखेको छ, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो र अँध्यारो भयो भने तिम्रो अँध्यारो कस्तो घोर हुनेछ, हैन? परमेश्वरको वचनले भन्दछ कि अगर तिमीहरूको शरीर, तिमीहरूको आँखा अगर सही छ भने तिमीहरूको शरीर पनि उज्यालोमा छ, हैन? मतलब भन्नको कारण के हो कि कति कुराहरू आज हामी मसीह समाजमा अनि जवानहरूलाई हेऱ्यौँ भने हामी आँखाद्वारा व्यभिचार गर्दछौँ, आँखाद्वारा हामी गलत गर्दछौँ, हैन? परमेश्वर जो चाहनुहुन्न हामी त्यही कुरा हामी गर्दछौँ। त्यही भएर यहाँ परमेश्वरको वचनले भन्दछ कि तिमीहरूको आँखा के हो? शरीरको बत्ती हो, हैन? हाम्रो हेर्ने तरिका र हेर्ने नजरिया जो छ, आज हामी जवान मानिसहरू आज पापमा किन छन्? किनभने तिनीहरूको हेर्ने तरिका। आज हामी मोबाइलमा के हेर्दैछौँ, हैन? जब हाम्रो हातमा मोबाइल हुन्छ हामी गलत चिज हेर्दछौँ। त्यसद्वारा हामी के, आजका बच्चाहरू, जवान पिँढीहरू के सिक्दैछन्? तिनीहरूलाई पाप भनेको के हो, व्यभिचार भनेको के हो, कहाँबाट सिक्दैछन्? सानोभन्दा सानो बच्चाहरू त्यो हाम्रो आँखाबाट सिक्दछन् र शैतानले पनि चाहँदछ, हैन? एउटा वचन हामी पढ्नेछौँ तपाईँको पहिला यूहन्ना, हामी पहिला यूहन्नाको पुस्तक पढ्नेछौँ 2:16 यहाँ यसरी लेखेको छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्, हैन? जो हामी हेर्दछौँ, हैन, शरीरको अभिलाषा कहाँबाट आउँदछ? संसारबाट। जो हामी गलत नजरले हेर्दछौँ, हैन, जो हामी गलत चिज हेर्दछौँ, त्यहाँबाट के हो, गलत चिजहरू हाम्रो आँखाद्वारा हाम्रो शरीरमा प्रवेश गर्दछ। त्यही भएर परमेश्वरको वचनले भन्दछ, अगर तिमीहरूको आँखा ठिक छ भने तिमीहरू पनि ठिक छ। एउटा वचन अझै हेर्नेछौँ हामी, तपाईँको उपदेशकको पुस्तक नै, हितोपदेशको पुस्तक तपाईँको थियो, तर हामी आयुबको पुस्तक हेर्नेछौँ 31:1 यहाँ यसरी लेखेको छ, कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरो आँखासित बाचा बाँधेको छु, हैन? गलत कुरा हेर्नदेखि हामी के गर्नुपर्छ? परमेश्वरसँग बाचा बाँध्नु छ। आज तपाईँ आयुबसँग हेर्नुभयो भने त्यो धर्मी किन थियो? किनभने यहाँ हेर्नुहोस् त, 31:1 भन्छ, कुनै स्त्रीलाई कुदृष्टि नहेर्ने मैले।